भर्खरै किनेको यो मेरो चेस्ट गार्ड है, यो के भन्छ चेस्ट गार्ड, यसलाई चेस्ट होल्डर भन्छ, यो क्यामेरा अल्झाउने। अनि यहाँ मैले चट्ट मेरो चाहिने सामान चट्ट रेडी गरिसकेको छु। अनि
जस जर्सी not bad है, यतिको राम्रो छ। सिटी रनको हो यो चाहिँ ब्याट, साइज XL है। अब चाहिँ म यहाँबाट माथिल्लोपट्टि हुँदै माथिल्लोपट्टि कट्नुपर्ने हुन्छ। कहाँ कहाँबाट निक्लिने हुन्छ यार गाडीहरू। ल अब चाहिँ लगभग म उपरबाट चाहिँ राइट लेफ्ट साइड हो, त्यहाँभित्र।
नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई एनदर न्यू डे अनि न्यू भ्लगमा। आजको भ्लग चाहिँ फेरि पनि म मेरै रुमबाट सुरु गरेको छु। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र दामी हुनेवाला छ, किनकि आज चाहिँ म चट्ट एउटा सामान रिसिभ गर्न जाँदैछु। के सामान भन्नुहुन्छ भने चाहिँ भनिदिइहाल्छु म। यो वैशाख 12 गते हुन गइरहेको यहाँ काठमाडौँको रनमा चाहिँ मैले नि भाग लिएको छु। अनि त्यो रनको लागि चाहिँ त्यो जर्सी र बिब चाहिँ लिन जानुपर्ने छ आज। लिन चाहिँ मलाई उता एक ठाउँ बोलाएको छ त्यो अफिसमा। सो त्यहाँ चाहिँ हामी चट्ट गुगल म्याप हेरेर जानेछौँ अनि गएर हामी चट्ट रिसिभ गरेर आउनेछौँ। अनि चट्ट म रेडी भएको छु। अनि अब चाहिँ म टक्क मेरो यहाँ क्रस फायरबाट जान्छ। त्यसको लागि मैले चट्ट मेरो भर्खरै किनेको यो मेरो चेस्ट गार्ड है, यो के भन्छ चेस्ट गार्ड, यसलाई चेस्ट होल्डर भन्छ, यो क्यामेरा अल्झाउने। अनि यहाँ मैले चट्ट मेरो चाहिने सामान चट्ट रेडी गरिसकेको छु। अनि चट्ट म पनि रेडी भइसकेको छु। अब चट्ट यो युज गरेर हामी टक्क जानेछौँ, तरिकाले जानेछौँ। चट्ट मैले चाहिँ यो मेरो पनि फिट गरिसकेँ। अनि चट्ट यस्तो गरेरमा चाहिँ स्वाट्ट चस्मा लगाउँदा कस्तो देखियो होला यार, खतरा देखिँदैन त बबाल। ल अब चाहिँ चट्ट जानुपर्छ, तर म चस्मा चाहिँ जाँदिनँ कि फेरि है त। ल अझै जानुपर्छ हामी। क्रस फायर चाहिँ मैले तल पार गरिरहेको छु फेरि चट्ट, अनि त्यसबाट चट्ट जानुपर्छ। ल let's go.
ल अब चाहिँ लाग्नुपर्ने हुन्छ होइन, चट्ट लगाएर गुगल म्याप पनि हेर्छु, तर म कन्फ्युज भयो क्या। ओहो यहाँ त बाटो कट्नुपर्छ यार। राइट लगाएर कट्नुपर्छ यहाँ चाहिँ। पनि जानु खोजिरहेको छ यार। ल ल ल ल, हमारे रास्ता इधर है यार, बीच में मत रोको ना हमको। ल त्यही आज त टी सर्ट लिनु छ होइन, टी सर्ट र बिब लिनु छ। बोलाएको चाहिँ हामीलाई भृकुटी मण्डपमा हो, तर भृकुटी मण्डप हेरेको यस्तो पार्कभित्र पर्दो रहेछ। अनि त्यो पार्क चाहिँ पुरै थाहा पनि छैन क्या मलाई। अनि यसो हेरेको लोकेसन ठ्याक्कै देखाउनु चाहिँ देखाइरहेको थियो, सायद म त्यहीबाट गएर लिन्छु अब। हेरौँ है, गइन्छ चट्ट लिन्छु गएर। तर अलिकति एक्साइटेड चाहिँ म केमा छु भने त्यहाँको टी सर्ट कस्तो बनाएको रहेछ त्यसमा चाहिँ अलिकति एक्साइटेड छु क्या म त्यो टी सर्ट हेर्नमा है। आशा छ राम्रो छ त्यहाँको टी सर्ट, के कस्तो बनाएको छ हेरौँला है। सट्ट गइरहेको छु अहिले म। म अगाडि फुल कस्तो राम्रो फुलिरहेको यार, देख्दै हुनुहुन्छ तपाईँहरू, सुन्दर छ फुलहरू, दामी छ। ये नजारा देख सकते हैं आप लोग, सच में खूबसूरत लगती है। अनि अब चाहिँ म पुग्न लागेँ है। अघि मैले म्याप पनि हेर्नु चाहिँ हेरेको थिएँ, जे होस् देखि चाहिँ रहेको थिएँ। अब थाहा भएन भने त्यहाँ गएर सोधेर हुन्छ कि खोजेर हुन्छ, बुझेर हुन्छ, एक दुईजनाको घाँटी पक्रेर हुन्छ कि के गरेर हुन्छ सोध्ने छु म। घाँटीमा चाहिँ आफै समातेर सोद्धा चाहिँ कस्तो हुन्छ होला त होइन, त्यसरी सोध्ने छु म है। तर त्यो सब झुट हो, कहावत हो। ल उयो रोबाट चाहिँ म ओह्रालो जाने हो क्या। ओके left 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 left. ल यता भयो म चाहिँ। ल बाई बाई। दाइ भृकुटी मण्डप यताभित्र हो? हजुर यताभित्र अरे, यहाँबाट भित्र जाने बेला भयो त यार। तर गाडी यस्तो आइरहेछ, उताबाट नि आइरहेछ। ल यो पछि जानु मिल्छ। Let's go.
यहीँभित्र देखा मलाई। कसलाई सोधौँ हौ? सोध्नु पऱ्यो। दाइ, यहाँ यो रनिङको टी सर्ट बाँड्छ भन्दै थियो, कहाँ हो?
पछाडि हुन्छ।
हजुर?
पछाडि हुन्छ कि मलाई थाहा भएन।
भृकुटी मण्डप त्यहाँ हो नि है?
अब भृकुटी मण्डप 10 बिघामा छ।
हो?
नेपालको सबैभन्दा ठुलो फिल्डै यहीँ छ।
यहाँ कहाँ हो त्यो थाहा छ?
थाहा छ।
यता माथि माथि। हुन्छ। ए, कस्तो कहाँ अल्झेछ यार। यहाँबाट यता माथि भन्नुभएको छ, यता माथि होला थिङ्क। त्यो दाइले म लोकेसन सेयर गर्नु लाउनु भएको, त्यो चाहिँ अनलाइन थिएन क्या, त्यही भएर चाहिँ अलिकति तनाव भयो। ल, मैले चाहिँ कल गरेर सोधेको राष्ट्र सभागृह अरे, तर मलाई थाहा छैन कहाँ हो राष्ट्र सभागृह भनेको। कहाँ सोधौँ त? दिदी, राष्ट्र सभागृह कता हो? राष्ट्र सभागृह
राष्ट्रिय सभागृह त अगाडि हो।
अगाडि उता हो?
गेटबाट यहाँ छिर्ने बेलामै अगाडि।
ए हे, अर्कै बाटो आइएछ। राष्ट्र सभागृहमा रहेछ, उतै रहेछ, तर म चाहिँ यतै कटेर आइहाल्छु क्या।
यो गेटबाट बाहिरै हो।
बाहिरै हो ती? ए। आहा, गेट बाहिर भन्छ त यार राष्ट्र सभागृह त। नछिर्ने बाटोमा छिरेछ नि त, बाहिरै रहेछ राष्ट्र सभागृह। हामी भने भित्रभित्र डुली बसेका। या। म जानुपर्ने चाहिँ भित्र, तर म कता कता डुली बसेको छु क्या। यहाँ सोध्नु पर्ला। दाइ, रनिङको जर्सी लिने ठाउँ कहाँ हो? उता पर हो? आउनुपर्ने चाहिँ यता हो, तर म अघि उता उता डुली बसेको छु क्या। सो त्यही भएर चाहिँ अलिकति तनाव भयो। आमा, यहाँको इन्भाइरोमेन्ट त दामी छ यार। ए, यताभित्र रहेछ है। ल, फेरि चट्ट गएर जर्सी पनि ल्याइदिइहालौँ। अनि आमा, यहाँको दामी छ यार, यहाँको चाहिँ मन लाग्यो यार। उपर रहेछ सायद, साँच्ची त्यहाँ होला सायद। जर्सी लिने ठाउँ यहीँ हो। ल, म चाहिँ जर्सी लिने ठाउँमा आइसकेको छु। एकदम भिड छ, भिड भिड छ, त्यस्तो भिड नै छैन तर ठिकै भिड छ है। यो सबै धावकहरू हो, केही छैन। म नि आइपुगेको छु। म चाहिँ यहाँ रहेछ, तर म चाहिँ उता परतिर गएको रहेछ क्या। अनि त्यहाँ गएर त्यहाँ सोधी बसेँ, भरे सोधेको त यता रहेछ, कल गरेर सोधेको त। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ दामी छ, जे होस् है। ल, म नि अब चट्ट जर्सी लिएर फर्किन्छु, अनि फेरि हामी भेट्छौँ। ल, कस्तो दामी तरिकाले यहाँ चाहिँ सजाइराखेको छ नि, सरसफाइ गरेर चट्ट क्लियर सफा छ। अनि चट्ट लिएर यहाँ चाहिँ जर्सी लिने मान्छेहरू आइरहेको छ, टन्नै छ मान्छेहरू चाहिँ है। हेरेर थोरै देखिए पनि धेरै छ, लाइनबाट बस्नुपर्ने रहेछ। अनि मैले यहाँ बाइक साइकल यहाँ पार्क गरिरहेको छु। ल, रजन राई। हजुर, रजन राई
1310 1310 भयो।
1310 है। हजुर,
अब अर्को को छ?
1310 परेछ मेरो बिफ नम्बर चाहिँ है। 1310।
नाम के होला?
आफै हेर्दा हुन्छ दाइ? आफै हेर्नु मिल्छ कि? हुन्छ। 39, 13 7, 13 13, 13 31, 13 12, 13 13, 13 3, 300। ठिक छ, हुन्छ त। 13 XL दाइ, XL T shirt
एक्सेल छ भने भयो, न त छैन भने वेट गर्नु। Thank you.
ल, thank you. ल, टी सर्ट र बिब नम्बर चाहिँ पाइयो है।
बिब नम्बर 1330, जस जर्सी not bad है, यतिको राम्रो छ। सिटी रनको हो यो चाहिँ ब्याट, साइज एक्सएल है। मैले चाहिँ आइवरी यो जर्सी र मेरो बिब चाहिँ पाइसकेँ। मेरो बिब नम्बर रहेको छ 1310, अनि जर्सी पनि ठिकैको राम्रो छ, not bad है। अब चाहिँ म मेरो साइकल हो चट्ट, अब चाहिँ म यहाँबाट जान्छु। अनि यो रनिङ चाहिँ हुनेवाला छ 12 गते शनिबार। सो दमदार कुद्ने हो, सकिँदैन, अलिकति बुढो पनि भयो, अलिकति सकिँदैन, त्यही पनि सकिँदैन बेस्ट दिने हो है त। यस्तो नजारामा चाहिँ म चाहिँ अब चाहिँ म फर्किन्छु है त। ल अब चाहिँ फर्किनुपर्छ। चट्ट यो बिपहरूलाई चाहिँ ब्यागभित्र चट्ट हालिदिउँ है। तर ब्याग पनि एकदम पुरानो भइसक्यो। मैले अर्को ब्याग त किनेको छु, तर यो ब्याग चाहिँ फेरि लिएर आएको, अलिक सानो छ नि त, त्यही भएर यसको चेन चाहिँ अलिक बिक्री बस्छ। सो त्यति भन्दैछु, तनाव दिन्छ क्या, यस्तो बिक्री बस्छ। ल ल यस्तो हुन्छ, मैले तिर्मा किनेको हो क्या, तर यसलाई अलिकति यस्तो दबाएर गर्दाखेरि हुनु पर्ने हो, हो गया हो गया। ल अब चाहिँ म चट्ट मैले काम रिसिभ गरिसकेँ, अब चाहिँ म फर्किन्छु। अनि यो रहेको छ मेरो क्रस फायर है। सो अब यहीँबाट चाहिँ म सुई जानुपर्ने हुन्छ है त। या अब चाहिँ चट्ट लगाएर हामी चाहिँ यस्तो गरेर चाहिँ जानुपर्ने हुन्छ। ल त जर्सीहरू टक्क रिसिभ गर्यो, जर्सीहरू सबै ठिकै रहेछ, त्यस्तो नराम्रो पनि छैन, राम्रो छ है। अब हामी सट्ट जानुपर्छ। यहाँको भित्रको चाहिँ लुक्स राम्रो छ, इन्भाइरोमेन्ट चाहिँ वातावरण एकदम राम्रो छ है, केही छैन। वा फ्ल्यागहरू हेर्नु न, फ्ल्यागहरू तपाईँलाई म दामी देखाइदिन्छु नि त है। ल दामी छ यार यहाँको इन्भाइरोमेन्ट चाहिँ सफा छ। अझै हाम्रो our national flag चट्ट फरफराइरहेको छ है। अनि म यहाँ छु मेरो क्रस फायरमा। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ है त। अब चाहिँ चट्ट लगाएर फर्किनुपर्छ है। यहाँ चाहिँ बसौँ बसौँ लागिरहेको छ, हावा चलिरहेको छ, अझै पनि दामी भइरहेको छ यहाँ। वा भाजी छ, तर अघि साथीहरू फर्किसकेको छ। अब चाहिँ फर्किनुपर्छ। यहाँबाट जाने चाहिँ म राइट साइड हो है। माथिबाट गाडी आएको छ, यसमा त म काट्न सक्छु। आहाहाहा। यहाँबाट जान्छ लेफ्ट, यताबाट जाँदा छिटो हुन्छ, तर यताबाट जानुपर्छ क्या, किनकि यता वान वे हो। सो म यताबाट जानुपर्छ। यहाँबाट चाहिँ लेफ्ट। आहा, बिस्तारै बिस्तारै। अनि म टुँडिखेलको ठ्याक्कै तल्लोपट्टि छु अहिले, माथिल्लोपट्टि चाहिँ टुँडिखेल हो है। सो गाडीहरू यस्तो चाप तरिकाले आउँछ नि यहाँ त यार। वा यार, अहिले त टुँडिखेल खुला रहेछ त यार, बन्द छ त, मान्छेहरू छ त यार, जानुपर्छ क्या हो? ओ ओ ओ ओ ओ ओ ओ या, अगाडिको नजारा खुबसुरत है। म टुँडिखेलको ठ्याक्कै तल्लोपट्टि छु अहिले। अनि अब यहाँबाट फेरि पनि म जानुपर्ने हुन्छ राइट साइड, तर आराम से, क्योंकि यहाँ पे जाम लगा सकती है, तो थोड़ा आराम से जाना चाहिए है। ल हम अब तपाईँहरूलाई म यहाँबाट देखाउँछु धरहराको नजारा है। यहाँ फुल दामी फुलिरहेछ। अब तपाईँहरूलाई म देखाउने छु धरहराको भ्यू। अगाडि देख्न सक्नुहुन्छ धरहरा, सच में खूबसूरत लगती है ये नजारा। यो सानो गाडी सानो साइकलतिर हिँड्दा चाहिँ ठुलो गाडीहरूले पेल्ला कि भन्ने डर क्या, सुई यहाँ पेल्ला त छैन त यार। ल अब पनि म गइ नै रहेको छु। अब अझ यहाँबाट चाहिँ अगाडिबाट चाहिँ अझ भ्यू राम्रो देखिन्छ क्या है। तर यो चाहिँ मेन हाइवेहरू पनि फेरि काठमाडौँको त्यो गाडी यहाँ हुन्छ धरहरा। यहाँ हेर्नुहोस् तपाईँहरू। अब चाहिँ म यहाँबाट माथिल्लोपट्टि हुँदैन, माथिल्लोपट्टि कट्नुपर्ने हुन्छ। कहाँ कहाँबाट निक्लिन्छ यार गाडीहरू। ल तर जाम परेको क्या हो। अहिले म ठ्याक्कै टुँडिखेलको अघि तल्लोपट्टि थिएँ, अहिले माथिल्लोपट्टि छु है।
आहाहा, नेपाल वायु सेवा निगम अगाडि छ। बिस्तारै जानुपर्छ यहाँतिर चाहिँ। आमा बुबाको आशीर्वाद। आमा, त्यहाँ देखाएको छ, नाम होइन सिन्धुली ब्रान्ड हो रे। यहाँबाट चाहिँ न्यु रोड हो क्या, यहाँबाट पनि पुगिन्छ, तर त्यता धेरै खचाखच हुन्छ। ए भन्दै थियो अगाडि जाम पो रहेछ। यस्ता छ, तर बिस्तारै जानुपर्ने हुन्छ जामतिर चाहिँ। ओभर हुन्छ क्या यस्तो चाहिँ काठमाडौँमा चाहिँ नि। ल, यो चाहिँ तलको चाहिँ आर्मी हो। कहाँ भयो डाइरेक्ट म ठ्याक्कै माथि गर्छु। अनि म अहिले ठ्याक्कै आइपुगेँ। कहाँ भन्नुहुन्छ भने तपाईँहरू वीर अस्पताल, नेपालको सबभन्दा पुरानो हस्पिटल है, वीर अस्पताल आइपुगेको छु। ल, यो चाहिँ यस कारणले गर्दाखेरि भिडियो बनाउन अलिक सजिलो भएको छ, राम्रो राम्रो फुटेजहरू क्याप्चर गर्नु पाइएको छ, अलिकति कम्फर्ट भएको छ। जे होस् अहिले राम्रो लाग्छ, राम्रो कुरामा इन्भेस्ट गरिएछ है। ल, अब चाहिँ लगभग म ऊ परबाट चाहिँ राइट लेफ्ट साइड हो, त्यहाँभित्र धेरै भिड हुन्छ, त्यसमा म भ्लग बनाउँदिनँ। अब चाहिँ भ्लग म यहीँ इन्ड गर्छु। ल साथीहरू, अब चाहिँ म यहाँबाट यस्तो यहाँबाट चाहिँ भित्र जानेवाला हो है। सो यो अगाडिको चाहिँ दरबार हाई स्कुल हो, अनि रानीपोखरी यता रत्न पार्क हो। अनि सो अब चाहिँ म यहाँ पुग्न लाग्यो। अब चाहिँ आजको भ्लग चाहिँ यति नै। तपाईँले के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। आशा छ तपाईँलाई यो भ्लग मन पर्यो। Thank you for watching this video. Have a good day.